खबर?
सब ठिक छ, सब ठिक छ, गरिरहेको छु। अब नयाँ नयाँ गीतहरू गर्न त गरिरहेको छु, तर त्यति साह्रो चाहिँ मैले अब एक्सपोजै गर्नु पाइरहेको छैन। सो अब नयाँहरूले पनि चान्स पाउनु पऱ्यो नि त।
निकै खुसी लाग्यो तपाईँलाई भेटेर। र क्यामेराहरू पनि अब नर्मली 12-15वटा क्यामेरा तेर्सिरहेको छ।
त्यही त भने मलाई पनि खुसी लागिरहेको छ यहाँ सबैजना देख्दाखेरि होइन। अब एक्ज्याक्टली अब हाम्रो पालो त यस्तो थिएन है, अहिलेको चाहिँ जस या इन्ट्रेस्टिङ रमाइलो लाग्यो मलाई जस। Thank you so much है सबैजनालाई।
तपाईँ सायद बाहिर बस्नुहुन्छ दिल्ली है?
म युएस बसिरहेको छु, म अस्ति आएको।
कहिले आउनुभयो? कस्तो जाडो लाग्यो कि गर्मी लाग्यो तपाईँलाई? अहिले एकछिनको अगाडि
होइन, हल्का जाडो पनि यसो ठिकै छ, मौसम त्यस्तै छ। म यहाँको मौसम र उताको मौसम मिल्ने खालकै ठाउँमा बसेको छु कि सान फ्रान्सिस्कोमा बसेको छु, सो हामी कहाँ जस्तै छ अलिकति।
लाखौँको प्यारी गायिका, मन पराएकी रुचाएकी गायिका कहाँ त्यस्तो हराएको जस्तो फिल भयो हामीलाई पनि, एकदम खुसी लाग्यो।
ला है, त्यही भने नि। होइन, म हराएको त छैन बाई the way है, आउने जाने त गरि नै रहेको छु। तर अब कस्तो हुन्छ, एउटा सबैजनाको एउटा टाइम हुन्छ, एउटा फेज हुन्छ होइन, र त्यही अनुसारले चाहिँ मेरो पनि अब मैले गर्नु त गरिरहेको छु, जुन पहिलाको जस्तो अब त्यो हिसाबले चाहिँ गर्नु मात्र नसकिरहेको हो। र अहिलेको जेनेरेसनले जुन राम्रो हिसाबले भइरहेछ नि त, so I am very much happy कि अब त्यो सबैजनाले त्यो अनुसारले जुन फलो गरिराख्नु भएको छ होइन, ठिक छ। तर म आउँछु, म मेरो नयाँ गीतहरू डेफिनेटली म लिएर आउँछु।
हुन त हामीलाई थाहा छ नेपाली गीत सङ्गीत नेपालीलाई माया मार्नुहुन्न नलिनाजीले यहाँले, तर फिल चाहिँ जस्तो भयो क्या अलिकति।
कहाँ मार्छु त, my God. होइन, त्यस्तो फिल नगर्नु होला प्लिज कसैले पनि है, किनभने अब उता बसे पनि यहाँ बसे पनि अब नेपाली गीत नै गाइरहेको हो, नेपाली अडियन्स नै हुन्छ होइन। यति मात्रै हो कि अब नेपालमा बसेर जुन पहिला जसरी जुन हिसाबले गरिरहेको थिएँ त्यो चाहिँ मात्र गर्नु नसकेको हो। त्यही कुराले चाहिँ मलाई पनि गाह्रो चाहिँ भइरहेको हुन्छ कि। सो यसपालि चाहिँ म एकदम सर्ट टाइमको लागि आए भए पनि अनि आजको यो कार्यक्रममा चाहिँ जसरी आउनुपर्छ जस्तो लाग्यो।
ओके, कहिलेसम्म नयाँ गीत सुन्न पाउँछ? किन अडियन्सले त्यो निकै पर्खेर बसिरहनु भएको छ, कहाँ हराउनु भयो, कहाँ जानुभयो?
होइन, यसपालि 2019 अर 2020को फर्स्टतिर हुन्छ होला डेफिनेटली।
अलिक नचिन्ने नचिन्ने जस्तो हुनुभयो, गोरी त एकछिन पहिले गोरी हुनुहुन्थ्यो तर अझै।
म गोरी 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 काली सानी मोटी अब जे भने पनि हुन्छ।
कतिको अपडेट हुनुहुन्छ अहिलेको गीत सङ्गीतसँग?
हजुर।
एउटा जुन टाइममा तपाईँहरूले गीतहरू गाउनुहुन्छ होइन, अब अहिले अलिक चेन्ज सिनारियोजहरू चेन्ज भइसकेको छ, कतिको अपडेट हुनुहुन्छ अहिलेको गीत सङ्गीतमा?
अपडेट छु म अहिले चाहिँ झन् धेरै अब युट्युबमा पनि अब धेरै गीतहरू आइरहेछ, अब एकदमै क्रेज देखिरहेको छु। सुशान्त केसी हुनुहुन्छ अहिले, अहिले जस अब फिमेलमा पनि थुप्रैजना छन् होइन, एकदम राम्रो छ। अहिले फेरि अपर्च्युनिटी धेरै छ र जुन यो रियालिटी सोज पनि आइरहेछ, त्यसले गर्दाखेरि अपडेट नै छु। अब कतिजनाको नाम चाहिँ थाहा भइरहेको हुँदैन है, सो त्यसले गर्दा मलाई चाहिँ त्यो सोध्नु खोजिरहेको जस्तो कि खुसुर फुसुर भइरहेको छ।
जस्तै अहिले यो विभिन्न खालको रियालिटी सोजहरू आइरहेको छ, नेपाल आइडल भनौँ होइन, द भोइसहरू, कतिको अपडेट हुनुहुन्छ, कस्तो खालको रियाक्ट छ तपाईँको, केही छ भनाइ?
ए म हेर्छु, म नेपाल आइडल पनि हेरेको थिएँ, हेरि नै रहेको छु, यो भोइस पनि हेरि नै रहेको छु। र धेरैजनाको ए तपाईँ हुनुपर्ने त्यहाँ आउनुपर्ने तपाईँ भनेर त्यो क्वेसन मलाई सधैँ गरि नै रहेको हुन्छ होइन। तर पनि मैले हेरिरहेको छु, वाच गरिरहेको छु र एकदमै राम्रो अपर्च्युनिटी पाइरहेको छु अहिलेको जेनेरेसनको जति पनि सिङ्गर्स एकदम राम्रो राम्रो जुन ट्यालेन्टहरू होइन, जुन यो भोइस अफ नेपाल थ्रु होइन, नेपाल आइडल थ्रु, जुन हाम्रो पालामा त्यस्तो खासै थिएन भनौँ न, रियालिटी सोहरू पनि सृजनाको लागि जस्तो थियो। जस it's very good के एकदमै राम्रो भइरहेछ, माथि चढिरहेछ।
एउटा पिकमा रहिराख्दाखेरि र अचानक अब त्यसबाट अलिकति मिडिया फेज आउट जान, अब सायद घर परिवारको कारणले हो कि बच्चाको कारणले हुनसक्छ होइन, यो अचानक यो हराउनुको कारण के थियो र अलिकति अब कमब्याक चाहिँ कसरी हुँदैछ, के छ तयारी, के छ?
इनफ्याक्ट म हराएको चाहिँ छैन बाई the way होइन, अब हराउने भन्ने कुरै छैन। तर जुन मेरो टाइम भनौँ न, मेरो त अब it's been 30 वर्ष अगाडिदेखि नै म यो फिल्डमा छु भनौँ न, वर्षदेखि नै होइन। र एक टाइममा मेरो आफ्नो गीतहरू जुन जति पनि अब श्रोता दर्शकहरूले रुचाउनु भएको छ होइन, स्टिल उहाँहरूले रुचाइराख्नु भएको छ। सबैजनाको क्वेसनै त्यही छ कि आउनु पऱ्यो, आउनु जस नयाँ गीतहरू आउनुपर्छ भनेर। त्यसले गर्दाखेरि जस म अब गरि नै रहेको छु होइन, तर जुन पहिलाको कम्पेयरमा अहिले जुन अलिकति टफ नै छ होइन, अब कुन चाहिँ गीत क्लिक हुन्छ भन्ने कुरा थाहा नै हुँदैन। सो गरि नै रहेको छु र जुन त्यो मेन्टेन गरि नै रहेको हो क्या मैले चाहिँ होइन। र अब न्यू जेनेरेसनसँग पनि अहिलेको आर्टिस्टहरूसँग पनि मैले चाहिँ अब टाइअप गर्न पनि कोसिस गरिरहेको छु।
जस्तै नलिनाजीलाई अब हामीले यहाँ इन्टरभ्यू लिइराख्दाखेरि चाहिँ पक्कै पनि एउटा गीत सर्वाधिक चर्चामा रहेको पानी पर्यो मेरो मन पर्ने भन्ने पक्कै गुनगुनाइदिनुहुन्छ भने हाम्रो श्रोता र दर्शकले अपेक्षा राख्नुहुन्छ होइन, त्यही भएर चाहिँ थोरै गुनगुनाइदिनुहोस् न।
हजुर। ए भइहाल्छ नि अब, होइन त्यही कि ए लामै लागेको दिन्छु म फेरि। ओके, सबैजनाले धेरै नै रुचाउनु भएको गीत हो डेफिनेटली। कहाँबाट आयो रुझाइन मात्र अलिक फरक भयो होला। अब एज वाइज सबै वाइज अलिकति फरक भइहाल्छ डेफिनेटली होइन। तर पनि तपाईँहरूले यसरी माया दर्शाउनु भयो, एकदम खुसी लागिरहेको छ। मैले सोचेको थिइनँ यहाँ यसरी झुमिनुहुन्छ भनेर होइन। सायद मेरो लागि एकदम खुसीको कुरा हो यो। यसले मलाई झनै इन्करेज गरेको छ है। अब डेफिनेटली म छिटै आउँछु अब।
ओके, रेजिनाजी पनि यता आइदिनु एकचोटि, केही कुराहरू गीत सङ्गीतसँग जोडेर एउटै पाटो हुनुहुन्छ तपाईँहरू।
ए डेफिनेटली त्यही त।
हजुर के गर्दै हुनुहुन्छ, के छ?
नेपालमै छु, बसिरहेको छु, काम गरिरहेको छु। अहिले नेपाल चलचित्र कलाकार सङ्घमा छु म। यही सङ्घ संस्था कलाकारिता यस्तै त हो।
निकै सजिएर आउनु भएको छ है। गायिका र नायिकाहरू एकदम सजिने अहिले चलन बढ्दो छ कि?
Thank you. हामी नसजिए त फेरि तपाईँले इन्टरभ्यू नै लिनुहुन्न, अनि हेर्दा राम्रै देखिनु पऱ्यो, नराम्री भएपछि यसैले होइन।
होइन, नारीहरूको त एउटा उ नै भइसक्यो नि, अब सजिएर आउनै पर्ने हुन्छ होइन, एउटा अट्र्याक्सन त भइहाल्छ।
कलाकार भइसके पछाडि आफूलाई मेन्टेन गर्नै पर्छ।
आज स्पेसल अवार्डको लागि
इनास अवार्डमा त हामी जहिले पनि पार्टिसिपेट भइ नै रहेछौँ होइन। अब यो बाहिर देशमा त्यो माथि फर्स्ट युरो डान्स, इनासले गरेको फर्स्ट युरो डान्स कम्पिटिसनको जज नै म थिएँ। त्यसले गर्दा एक किसिमको माया छ, त्यसले गर्दा त्यसको लागि एउटा सपोर्ट एउटा कारण।
जस्तै भर्खर दसैँ मात्र सकियो होइन, अब कतिजना घरबाट आउँदै हुनुहुन्छ, अब यो अलिकति रङ टाइमिङ भयो कि भएन कि समयअनुसार त्यो टाइममा पनि सुरु हुन सकिरहेको छैन यो एकदम रङ टाइमिङ पछि एक डेढ हप्तापछि सिफ्ट गर्दा पनि हुन्थ्यो कि किन अचानक यो चाहिँ तपाईँको दसैँ सकिने लगत्तै गर्नुभएको के छ कि सधैँ नै यही टाइमिङमै हो कि के हो तपाईँ?
हजुर हजुर, यस्तो हो, इनास अवार्ड चाहिँ सधैँ यही टाइममा नै हुन्छ, किनभने एनआरएनको चुनाव हुँदैछ 15 तारिक 16 तारिक होइन।
भोलिदेखि
उहाँहरूको भोलिबाट एकदम व्यस्तता बढ्छ, अनि उहाँहरूलाई पनि समेट्नुपर्छ। उहाँहरूले जतिजना बाहिरबाट आउनुभएको छ उहाँहरूलाई पनि समेट्नु पऱ्यो, यहाँको भएकोलाई पनि समेट्नु पऱ्यो। त्यसले गर्दा हरेक वर्ष यही टाइममा नै हुन्छ इनास अवार्ड।
तपाईँको अलिकति कलाकारिता अलिकति कम भइरहेको हो कि आजकल भनौँ न मुभीहरूमा पनि त्यति धेरै देखिरहनु भएको छैन, के कारण हो वा के तयारीमा हुनुहुन्छ, आफै होमवर्कसँग के गर्दै हुनुहुन्छ कि के छ रेजिना?
हजुर, मुभी गरेको छैन, 2-3 वर्ष भयो। तर अब एक्टिङकै हिसाबले भन्ने हो भने त भिडियोहरू, एडहरू होइन धेरै अरू गरिरहेको छु। तर अब फिल्ममा चाहिँ मेरो दर्शकहरूले 2-3 वर्षदेखि देख्न पाउनु भएको छैन। अब अरूलाई पनि मौका दिनु पऱ्यो नि त होइन। अहिले म कलाकार सङ्घमा अब सिनियर भाइस प्रेसिडेन्ट छु।
पछिल्लो समयमा जुन
अरू कलाकारहरूको लागि, अरूहरूको लागि आफूले गर्नुपर्ने कामहरू गरिरहेको छु। अब मुभीमा मात्र म नदेखेको हो, अरू पनि कामहरू गरिरहेको छु।
जस्तै अहिले विभिन्न खालका ब्युटी पेजेन्टहरू पनि भइरहेको छ, तपाईँले कलाकार पनि, तर पनि इन्डस्ट्रीमा चाहिँ धेरै थोरै कलाकार छन्, 5 देखि 6 जना मात्र औँलामा गर्ने, यो के कारण भइरह्यो? तपाईँहरूबाट सृजनशीलहरू ननिकायो कि ननिकाल्न सकेको हो कि तपाईँहरूको भनौँ न यो अफिसको यो जिम्मेवारी वा अर्गनाइजेसन जिम्मेवारी के कस्तो छ कलाकार उत्पादन?
आर्टिस्टहरू धेरै ननिक्लिनु भएको
हजुर, उत्पादनमा हिसाबले चाहिँ।
उत्पादन त हेर्नु, हरेक मुभीमा नयाँ हिरोइन नयाँ हिरोहरू देखिरहनु भयो होला। अहिले हरेक जुन जुन मुभी बनिरहनु भएको छ, अब क्यारेक्टर रोलहरूमा पनि त अधिकांश म त नयाँ नै देख्छु। तपाईँ यात्रा हेर्नुहोस्, हे मेरो हजुर हेर्नुहोस्, लगभग सबै मुभीमा नयाँ कलाकार हुनुहुन्छ। यति राम्रो ट्यालेन्ट, यति चाहिँ प्रतिभा भएको आइरहनु भएको छ आर्टिस्टहरू। त्यसले गर्दा कमी त कहीँबाट पनि म देख्दिनँ। हाम्रो टाइम र यो टाइममा त जेनेरेसनमा त धेरै नै फरक भइसकेको छ। अहिले त कम लागेको छैन त्यस्तो यहाँलाई।
किन रेजिना उप्रेतीले पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा महिला निर्देशकहरू निकै भित्रिनु भएको छ, सफल पनि हुनुभएको छ। के छ तपाईँको प्लानिङ? यति धेरै होइन,
डाइरेक्सनमा मलाई त्यति इन्ट्रेस्ट छैन, किनभने डाइरेक्सन गर्नु भनेको सानो कुरा होइन, चान्चुने कुरा पनि होइन होइन। एउटा टिमलाई लिएर टिम एउटा क्याप्टन बन्नु भनेको त्यसले गर्दा सिक्नुपर्छ। एक्टिङ गरे जस्तो डाइरेक्सन गरे होइन होइन। कुनै दिन मलाई इन्ट्रेस्ट भयो भने म सिकेर जानेर बुझेर आउँछु, तर हाललाई चाहिँ मलाई डाइरेक्सनमा त्यति इन्ट्रेस्ट छैन।
किनकि एक जमानाको चर्चितै नायिका हुनुहुन्छ, किनकि रेजिना उप्रेती भन्ने बित्तिकै फिल्ममा हलमा दर्शक
हजुर,
जो पनि एक जमानाको हुन्छ कि त्यो जो पनि आउँछ एक जमानाको
हलहरू एकदम नलिना चिनी एक जमानाको भन्न मिलेर
यस्तो हाम्रो टाइमको हामी हो होइन।
त्यो हुन्छ। या डेफिनेटली एक्ज्याक्टली
त्यसले गर्दा होइन एज अ मेकर त मैले बनाइसकेको छु वरदान होइन, तर अब मैले भने नि सिकेर भोलि कुनै दिन गर्छु भन्ने पनि नसक्ने भन्ने पनि छैन होइन। इम्पोसिबल भन्ने कुरा
केही पनि छैन
छैन।
केही पनि
भन्नु।
या
छैन। त्यसले गर्दाखेरि
आउन सक्छ रेजिना एज अ डिरेक्टर होइन।
ओके नलिनाजी, यति बेला नायिका पनि साथमा हुन्छ, एउटा गाना फेरि हामी सुनौँ।
हजुर, कुन गाना कुन गाना? यति बेला एउटा मुभीमा गाएको थिएँ नि मैले, कुन चाहिँ फिल्म हो कि
यस्तै हो, ठ्याक्कै याद भएन।
चाहिँदैन हिरा र मोती, माया भई पुग्छ है पुग्छ, चाहिँदैन हिरा र मोती, माया भई पुग्छ है पुग्छ, सुनको देश के गर्नु बास पाए पुग्छ, सुनको देश के गर्नु बास पाए पुग्छ,
एउटा नेपाली कलाकारलाई माया नै काफी हो, दर्शकहरू मायाभन्दा ठुलो केही पनि छैन होइन?
Thank you so much. एकदम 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 त्यही हो, माया त्यही त, सही भनेको।
भैलो के छ, भैलो खेल्ने प्लानिङ देउसीरे
पहिला पहिला खेलिन्थ्यो कि कति, अब अहिले त्यस्तो खासै छैन। अहिले पनि अब त्यस्तो भयो भने
रमाइलो गर्नुपर्छ आफ्नो आफ्नो संस्कार, आफ्नो चाडपर्वलाई चाहिँ हामीले अब
टिम मिल्यो भने हामी गर्छौँ, खेलिन्छ।
खेलिन्छ। Okay, thank you so much तपाईँहरूलाई।
ल सबैजनालाई happy Tihar once again है। Thank you so much.